मैले चाहिँ यहाँ पहिला होइन यसरी सागहरू लसुनहरू रोप्थेँ र मलाई चाहिँ यहाँ कस्तो अनटाइडी जस्तो लाग्यो कि अलि राम्रै लागेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यो मैले यहाँ चाहिँ यस्तो बनाएको थिएँ नि त। अब यो सबैलाई मैले चाहिँ खाली गर्छु र यहाँ चाहिँ मैले यो चाहिँ ठ्याक्क समरमा फ्यामिली बस्ने यस्तो गर्ने बनाउन आँटेको है। त्यही भएर अब मैले आफै गर्ने हो। अब बुढो बिचरा बिजी भइसिन्छ, उहाँ आफै हुन्छ। त्यही भएर म आज यो काम गर्दैछु। नेपालमा भएको भए चाहिँ यसो कामहरू चाहिँ बोलाएर अरूहरूलाई गर्न यस्तो लगाउन मिल्थ्यो होइन, मिल्छ। तर यहाँ विदेशमा चाहिँ सबै कामहरू चाहिँ आफै गर्नुपर्छ र यति कामहरू गर्दा कति धेरै पैसा लिन्छ क्या। हेर्छु न लसुन कस्तो राम्रो छ, तर अब मैले यो लसुनलाई नै सबै उखाल्छु। हेलो ऐश्वर्या, यता हेर त।
हेलो। हेलो।
ऐश्वर्याले चाहिँ मलाई एकदम हेल्प गर्छ जे काम गर्न नि, चाहे कुकिङ हो है। यो नमार है, यसले राम्रो हुन्छ।
कहाँ राख्ने?
गर्यो होला, उतै बाल्टीमा राख। गरेर छोरी र म भएर चाहिँ आज यत्रो काम यहाँ सबै माटो चाहिँ हामीले यहाँबाट निकालेर उता राख्दैछौँ। र म एकदम खुसी लाग्छ क्या, छोरीले जे भने नि मान्छ। अनि छोरीले आज माटोहरू सबै यताउता गरेर उता सार्ने, मैले चाहिँ खन्दै गरिरहेछु। तिमीलाई मनपर्छ है छोरी यस्तो काम गर्नु?
हो।
काम गर्दा गर्दा राति भएको पनि थाहै नपाउने क्या। फेरि मैले चाहिँ कुनै पनि कामहरू गरेपछि चाहिँ नसकाइसम्म चाहिँ गरिराख्न मन लाग्छ। अनि त्यसपछि छिटो छिटो मैले चाहिँ सबै सरसफाइहरू गरेर फाल्ने चिजहरू एक ठाउँमा, अन्त हिलोहरू भएकोमा पनि अलिअलि पानीहरू लिएर चाहिँ मैले छिटो छिटो सफा गरेँ। मैले चाहिँ जहिलेदेखि चाहिँ यो मेसिन किनेँ होइन, र मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। र यसमा चाहिँ होइन अब मैले प्यानकेकहरू, रोटीहरू बनाउन, डोहरू बनाउन चाहिँ एकदम सजिलो हुन्छ। केक बनाउँछु, रोटी पनि आज बनाउँदिनँ, बुढोलाई त्यही खाइस है भन्छु, किनभने आज मैले बाहिर यति धेरै काम गरेँ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ भोलि प्यानकेक लाने रे, बिचरा त्यत्रो काम गरेको थियो। र मैले प्यानकेकको लागि चाहिँ यसरी तयार गर्दैछु। अब प्यानकेक बनाउँछु छोरीलाई, भोलि स्कुल लाने भनेर भन्दैछ। मैले दुईवटा अन्डा, चिनी, दुध हालेर चाहिँ यसरी चलाउँदैछु। छोरीले प्यानकेक।
अब गरौँ?
अलि भएको छैन छोरी, अलि पाक्न देऊ, अनि अलि रातो रातो होस्। अनि कतिवटा लाने छोरी?
म तिनवटा, दादा फोर।
ओके, फोर, दादाले थ्री मात्रै लग्यो। हेर त भयो कि यसो हेर त, पहिला पछाडि यसो हेर न, अलि माथि। भयो ल। त्यसपछि यसमा राख।
मैले जहिले पनि यसरी राख्छु।
तिमी लेफ्टी हो अनि
र अझै।
यस्तो गरेर राखे नि हुन्छ। त्यसपछि ऐश्वर्याले प्याकिङ गर्न थाल्यो, भोलि स्कुलमा लाने रे होइन छोरी? कतिवटा लाने हो?
तिनवटा।
तिनवटा लाने हो। अनि त्यसमा अनि अरू के हाल्छ? अब यो के अरे अङ्गुर?
म डेजर्टको लागि अङ्गुर।
उता छ, त्यहाँ हेर त, त्यहाँ बट्टा लिएर आऊ त, धोएर राखेको छ।
पाइसकेँ।
धोएर राखिदिएको छु, दादाले नै हाल्यो होला। अङ्गुर ल्याउनु पर्ने रहेछ है। अनि अर्कोमा?
अर्कोमा के होइन?
केही हाल न अब ल।
अर्कोमा के राखौँ?
यो मैले बनाएको यो लान्छौ त? अलिकति चिसो नि मिठो हुन्छ नि होइन? यो लान्छौ? अलिकति हाल नि त। त्यो सही छेउबाट यताबाट गर है। मैले आज यिनीहरूलाई डिनर चाहिँ यो स्पागेटी र वाइट सस होइन पुन, कस्तो थियो?
मिठो।
हो? ल हाल्यो त, यसमा हालिदिन्छ अलिकति, पनि मिठो हुन्छ चिसो। पुग्यो? अनि यसमा यो पनि हाल कि त्यो एउटा।
ल।
यो यहाँ हाल्यो त, यसले नै हालिदिन्छ। ल यिनीहरूले चाहिँ यसरी ए।
म आफै गर्छु।
ल यहाँ पुग्यो?
हो, यति।
पुग्यो? त्यसपछि चाहिँ मैले आज यसो पठाइदिएँ। अरू चाहिँ भोलि खाने?
हो।
ल।
दादाको लागि राखौँ?
राखिसक्यो, दादाको त्यहाँ प्याक गरिसकेको छु।
ल।
यो पनि भयो।
ल।
बाई।